नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा तपाईलाई स्वागत छ। म विष्णु गौतम। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
पुराना राजनीतिक दलहरूसँग एकता र सहकार्य गर्ने सम्भावना नरहेको डाक्टर बाबुराम भट्टराईको भनाई। पुष्पकमल दाहाल आफूलाई नै सिद्ध्याउने षड्यन्त्रमा लागेको आरोप। रविलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाई सांसदबाट निलम्बन गर्ने निर्णयको रासोपाले विरोध गर्ने, सरकारले राजनीतिक प्रतिशोध साधेको उल्लेख। जलवायु परिवर्तनले अमेरिकाको लस एन्जलसको आगलागी बढाएको वैज्ञानिकको दावी। आगलागीका कारण झण्डै 30 जनाको ज्यान गयो, 10,000 भन्दा धेरै घर ध्वस्त। र केपी ओली कप फुटबल फागुन दोस्रो सातादेखि। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पुराना राजनीतिक दलहरूसँग एकता र सहकार्य गर्ने सम्भावना नरहेको बताउनु भएको छ। बुधबार आज नेपाल समाजवादी विद्यार्थी युनियनको दोस्रो राष्ट्रिय महाधिवेशनमा बोल्दै अध्यक्ष भट्टराईले पुराना राजनीतिक दलहरू सुध्रिने अवस्था नरहेकाले वैकल्पिक नयाँ शक्तिहरूसँग सहकार्य गरेर मुलुकलाई विकल्प दिनुपर्ने बताउनु भएको हो। उहाँले बेपत्ता पारिएका परिवारलाई न्याय दिने माओवादी केन्द्रसँग सहकार्य गरिएको भए पनि पुष्पकमल दाहाल आफूलाई नै सिद्ध्याउने षड्यन्त्रमा लागेको आरोप लगाउनु भएको छ। उहाँले सहकार्य गरेर गल्ती नगरेको भए पनि बेइमानहरूबाट ठगिएको टिप्पणी गर्नुभएको छ। उहाँले मधेसवादी र क्षेत्रीय दलहरू आन्दोलनबाट आएको हुनाले सहकार्य गरिएको भए पनि अब सहकार्यको कुनै सम्भावना नरहेको समेत स्पष्ट पार्नु भएको छ। उहाँले वर्तमान व्यवस्था र संविधानको रक्षाका लागि विगतमा पटक पटक अन्य दलहरूसँग सहकार्य गरे पनि उपयोगी नभएको अध्यक्ष भट्टराईको निष्कर्ष रहेको छ। प्रतिनिधि सभा सदस्य योगेश कुमार भट्टराईले पाथिभरा केबलका निर्माणका क्रममा भएको झडपमा घाइते भएकाको उपचारको व्यवस्था गरी अविलम्ब वार्ताको माध्यमबाट समस्या समाधान गर्न माग गर्नुभएको छ। बुधबार आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै ताप्लेजुङमा निर्माणाधीन पाथिभरा देवी मुकुलुम केबलकार सम्बन्धमा धारणा सार्वजनिक गर्दै ताप्लेजुङ जिल्लाका सांसद भट्टराईले यस्तो माग गर्नुभएको हो। उहाँले लोकतन्त्रमा विरोध र असहमति राख्ने अधिकार सबैको भए पनि शान्तिपूर्ण र सुसभ्य हुनुपर्ने बताउनु भएको छ। उहाँले केबलकार निर्माण कम्पनी र स्थानीयको समस्याको समाधान वार्ता र संवादको माध्यमबाट गरिनुपर्ने उल्लेख गर्नुभएको छ। उहाँले परिस्थितिलाई उत्तेजित बनाउने र सामाजिक सद्भाव भड्किने खालका गतिविधिले कसैको हित नगर्ने भन्दै आन्दोलनरत पक्षलाई बन्द हडतालका कार्यक्रम फिर्ता लिन आग्रह गर्नुभएको छ। उहाँले सरकारसँग पनि गिरफ्तार भएका व्यक्तिहरू रिहा गरी घाइतेहरूको उपचारको व्यवस्था गर्न माग गर्नुभएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एचपीभी खोप अभियानका लागि अभिनेत्री मनिषा कोइरालालाई सद्भावना दूत नियुक्त गरेको छ। सरकारले अभिनेत्री कोइरालालाई राष्ट्रिय खोप कार्यक्रम तथा एचपीभी खोप अभियानका लागि सद्भावना दूत नियुक्त गरेको हो। सोही अवसरमा मन्त्रालयमा आयोजित कार्यक्रममा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले एचपीभी खोप देशव्यापी रूपमा अघि बढाउनका लागि यो अभियानको सुरुवात गरिएको बताउनु भएको छ। उहाँले नेपालमा 10 वर्षदेखि 14 वर्ष उमेरसम्मका 16 लाख किशोरीलाई नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो भ्याक्सिन उपलब्ध गराउने बताउनु भएको हो। उहाँले भ्याक्सिन उपलब्ध गराउने केन्द्रका रूपमा विद्यालयहरूलाई राखेको र 6 कक्षादेखि 10 कक्षासम्मका छात्राहरूलाई यो खोप उपलब्ध गराइने जानकारी दिनुभएको छ। उहाँले अभिनेत्री कोइराला यसपछि पनि 3 वर्षसम्म सञ्चालन हुने सबै खाले खोप अभियानमा सद्भावना दूत रहनुहुने बताउनु भएको छ। कार्यक्रममा बोल्दै अभिनेत्री मनिषा कोइरालाले यस खोप अभियानमा सहभागी हुन पाउँदा खुसी लागेको बताउनु भएको छ। उहाँले यसको महत्त्वबारे स्पष्ट पार्दै अभियानमा सहभागी हुने बताउनु भएको छ। सरकारले आउँदो माघ 22 गतेदेखि एचपीभी खोप अभियान सुरु गर्दैछ।
राष्ट्रिय स्वतन्त्र पार्टीले संसद अधिवेशनमा रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर सांसद पदबाट निलम्बनको विरोध गर्ने निर्णय गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै आज पार्टीका प्रमुख सचेतक मनिष सन्तोष परियारले यस्तो बताउनु भएको हो। उहाँले सरकारले राजनीतिक प्रतिशोधका आधारमा प्रतिनिधि सभा नियमावलीको विपरीत राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलका नेता रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरण समेतको मुद्दा हालेर सांसद पद निलम्बन गरेको ठहर गरेको भन्दै संसद बैठकमा विरोध गर्ने निर्णय गरेको बताउनु भएको छ। उहाँले सभापतिमाथि साधिएको राजनैतिक प्रतिशोध, सहकारी र अर्थतन्त्र, असन्तुलित परराष्ट्र नीति र सत्ता समीकरणको सात बुँदाको समेत विरोध गर्ने निर्णय गरेको बताउनु भएको छ। उहाँले संसदको हिउँदे अधिवेशनमा जाँदा सरकारले सदनलाई छलेर अध्यादेश ल्याउने काम गरेको भन्दै अध्यादेशको अस्वीकारको प्रस्ताव गर्ने निर्णय गरेको बताउनु भएको छ। डोल्पाको मुड्केचुला गाउँपालिका वडा नम्बर 4 इल गाउँमा आगलागीमा परेर एकजनाको ज्यान गएको छ। घरमा आगलागी हुँदा 75 वर्षीय बादी सार्कीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय डोल्पाले जनाएको छ। आगलागीबाट सार्कीको कच्ची दुई तले घर पूर्ण रूपमा क्षति भएको छ। वृद्धावस्था र शारीरिक अशक्तका कारण घरभित्र चुलो नजिक सुतिरहेको अवस्थामा ओढेको कम्मल जल्दा आगलागी भई सार्कीको ज्यान गएको प्रहरीले जनाएको छ। मृतक सार्कीका छोरी र ज्वाइँ खेतमा गएका बेला घरमा आगलागी भएको थियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
पुराना राजनैतिक दलहरूसँग एकता र सहकार्य गर्ने सम्भावना नरहेको डाक्टर बाबुराम भट्टराईको भनाई। पुष्पकमल दाहाल आफूलाई नै सिद्ध्याउने षड्यन्त्रमा लागेको आरोप। रविलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाई सांसदबाट निलम्बन गर्ने निर्णयको रासोपाले विरोध गर्ने, सरकारले राजनैतिक प्रतिशोध साधेको उल्लेख। जलवायु परिवर्तनले अमेरिकाको लस एन्जलसको आगलागी बढाएको वैज्ञानिकको दावी। आगलागीका कारण झण्डै 30 जनाको ज्यान गयो, 10,000 भन्दा धेरै घर ध्वस्त। र केपी ओली कप फुटबल फागुन दोस्रो सातादेखि। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। फागुन 1 देखि लङ्खुमा हुने महायज्ञ सम्पन्न गर्न विभिन्न उपसमितिहरू गठन गरिएको छ। कमल नयनाचार्य मुक्तिनाथ बाबाको संरक्षकत्व, सालग्रामाचार्य गुरु आश्रम नागलीवाङका नारायणाचार्य स्वामी टीकाराम गुरुङको प्रधान यज्ञाचार्यत्व, अखण्ड हरिकीर्तन बाबा उमानाथ काडेलको सत्सङ्कल्प एवं डाक्टर चक्रपाणी आचार्यको प्रमुख वाचकत्वमा लक्ष्मी वैकुण्ठनाथ मन्दिर लङ्खुका पीठाधीश स्वामी जगन्नाथाचार्य, स्वामी श्रीनिवासाचार्य लगायत नेपाल भारतका प्रमुख सन्त महात्मा विद्वान विचारकहरूको समेत उपस्थितिमा एक वर्षीय हरिनाम सङ्कल्प स्मारक अतिथि गृह उद्घाटन एवं अक्षयकोष अभिवृद्धिका लागि हरिकीर्तन धार्मिक संस्था लक्ष्मीनारायण मन्दिर भरतपुर 4 हरिकीर्तन चोक चितवनमा फागुन 1 गतेदेखि 9 गतेसम्म आयोजित श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ 2081 सम्पन्न गर्न विभिन्न उपसमितिहरू गठन भएका छन्। मन्दिर प्राङ्गणमा आज बसेको एक भेलाले लेखन सम्पादन प्रकाशन संयोजकत्वमा हरिदास सापकोटा, अर्थ सङ्कलन संयोजकत्वमा भानुभक्त कणेल, मिडिया प्रचार संयोजकमा माधव सापकोटा, युवा परिचालन एवं यज्ञ मण्डल निर्माण संयोजकमा चर्तुभुर्ज कणेल, स्वास्थ्य उपचार संयोजकमा शोभा प्रसाद आचार्य, टोल विकास समन्वय संयोजकमा गम्भीर सोडारी, भण्डार व्यवस्थापन संयोजकमा दुर्गा प्रसाद सापकोटा लगायतको समिति गठन गरिएको छ। कालिका समाचारमा अब अर्थ समाचार।
राष्ट्रिय योजना आयोगले आउँदो आर्थिक वर्ष 2082-83 मा सङ्घीय समपूरक र विशेष अनुदान अन्तर्गत कार्यान्वयन हुने आयोजना र कार्यक्रमको प्रस्ताव मागेको छ। प्रदेश र पालिकालाई परिपत्र गर्दै आयोगले आउँदो फागुन 15 गतेभित्र योजना तथा कार्यक्रमको विस्तृत विवरण सहितको प्रस्ताव पेश गर्न भनेको हो। समपूरक र विशेष अनुदान सम्बन्धी कार्यविधि संशोधन गरिएकोले यस वर्ष प्रस्ताव माग गर्न ढिला भएको आयोगका सहप्रवक्ता डाक्टर दिवाकर लुइटेलले जानकारी दिनुभएको छ। यसअघि पुष मसान्तभित्रमा प्रस्ताव पेश गर्नुपर्थ्यो। समपूरक अनुदानमा सङ्घ र पालिका तथा प्रदेशले 50-50% बेहोर्ने यसअघिको व्यवस्था संशोधन गरी पालिकाको क्षमता अनुसार 20 देखि 80% सम्म सङ्घले बेहोर्ने व्यवस्था भएको छ। विशेष अनुदान अन्तर्गत गाउँपालिका वा नगरपालिकाले 25 लाखदेखि 3 करोडसम्म, उपमहानगरपालिका र महानगरपालिकाले 25 लाखदेखि 5 करोडसम्म र प्रदेश सरकारले 5 करोडदेखि 10 करोड रुपियाँसम्मका योजना माग गर्न सक्छन्। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। जलवायु परिवर्तनले निम्त्याएको तातो र सुक्खा मौसमका कारण अमेरिकाको लस एन्जलसमा विनाशकारी आगलागी भएको एक अध्ययनले पुष्टि गरेको छ। अध्ययनका अनुसार जलवायु परिवर्तनले तातो हावा र सुक्खा मौसमी अवस्थालाई अझ खराब बनाउन 35% भूमिका खेलेको छ। विश्वव्यापी रूपमा मान्यता प्राप्त वर्ल्ड वेदर एट्रिब्युसनको अध्ययनले जलवायु परिवर्तन र मौसमी अवस्थालाई जोडेर निष्कर्ष निकालेको हो। वैज्ञानिकहरूले यो आगलागी जटिल अवस्थामा पुग्नुमा धेरै कारणहरू भए पनि तीव्र गतिमा आगो फैलिएर सङ्कटको अवस्था आउनुको मुख्य कारण तातो मौसम नै भएको दावी गरेको बीबीसीले जनाएको छ। उनीहरूले 19औं शताब्दीको मध्यदेखि नै गर्मीको लहर, खडेरी, बाढी र आगलागीको चेतावनी र भएका घटनाबारे अध्ययन गरिरहेका छन्। यही जनवरीको सुरुवातदेखि तीव्र गतिमा फैलिएको विनाशकारी आगलागीका कारण झन्डै 30 जनाको ज्यान गएको छ भने 10,000 भन्दा धेरै घर ध्वस्त भएका छन्। कालिका समाचारमा अब खेल समाचार। फागुन दोस्रो साता केपी ओली कप फुटबल प्रतियोगिता आगामी फागुनको दोस्रो साता सुरु हुने भएको छ। राष्ट्रिय युवा सङ्घ नेपालको आयोजनामा हुने उक्त प्रतियोगिता आगामी फागुन 11 देखि 19 गतेसम्म सञ्चालन हुने आज यहाँ आयोजित पत्रकार सम्मेलनमा आयोजक अध्यक्ष क्षितिज थिबेले जानकारी दिनुभएको छ। उहाँका अनुसार प्रतियोगितामा अखिल नेपाल फुटबल सङ्घ सूचीकृत ए डिभिजनका क्लब र विदेशी गरी 10 टोलीको सहभागिता रहनेछ। प्रतियोगितामा उपाधि विजेता टोलीले नगद 15,11,111 रुपियाँ पाउनेछ भने उपविजेताले नगद 5 लाख रुपियाँ पाउनेछ। त्यसैगरी प्रतियोगिताका उत्कृष्ट खेलाडीलाई नगद 1 लाख रुपियाँ प्रदान गरिने आयोजकले जनाएको छ। उत्कृष्ट गोल रक्षक, उत्कृष्ट गोलकर्ता र उत्कृष्ट उदयमान खेलाडीले जनही नगद 50,000 रुपियाँ पाउनेछन्। प्रतियोगितामा म्यान अफ the match घोषित हुने खेलाडीले 15,000 रुपियाँ पाउनेछ। हरेक खेलको विजेता टोलीले 25,000 रुपियाँ पाउनेछन्। उक्त प्रतियोगिताको सेमिफाइनल र फाइनल खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुनेछन् भने त्यसअघिका खेल सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा हुनेछन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक।
कालिका समाचारको साथमा NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
पुराना राजनीतिक दलहरूसँग एकता र सहकार्य गर्ने सम्भावना नरहेको डाक्टर बाबुराम भट्टराईको भनाई। पुष्पकमल दाहाल आफूलाई नै सिद्ध्याउने षड्यन्त्रमा लागेको आरोप। रविलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाई सांसदबाट निलम्बन गर्ने निर्णयको रासोपाले विरोध गर्ने, सरकारले राजनीतिक प्रतिशोध साधेको उल्लेख। जलवायु परिवर्तनले अमेरिकाको लस एन्जलसको आगलागी बढाएको वैज्ञानिकको दावी। आगलागीका कारण झन्डै 30 जनाको ज्यान गयो, 10,000 भन्दा धेरै घर ध्वस्त। र केपी ओली कप फुटबल फागुन दोस्रो सातादेखि।
एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म विष्णु गौतम बिदा हुन्छु। नमस्कार।